प्रिय यस, तिम्रो यादमा तडपिएको एक पागल मान्छे म, एकल यात्री। अभागी थिएँ, रहेछु। भावीले मेरै भाग्यमा यो दुःख लेखिदिएको रहेछ। त्यसैले त दुखी रहन्छ र लेखिरहन्छु म हरेक बिहानी अनि हरेक साँझ। न त कुनै ठुलो भिडमा मैले मेरो हराएको हाँसो भेटेको छु, न त एकान्तमा नै भेट्टाएको छु। रातमा उनको याद आउँदाखेरि नयन रसाएर भिजेका सिरानी हेरेर सोध्छु, सायद मायाले दिन सक्ने अमूल्य उपहार यही हो। जब त्यो सामाजिक सञ्जालको भिडमा उनको कमी महसुस हुन्छ, तब लाग्छ मायाको कोसेली यही नै त हो। चौटा खान गएकी बुढी झोलमा डुबेर मरी भन्थे बुढापाकाहरूले। माया पनि त त्यस्तै रहेछ। म जिन्दगी सजाउन अनि सपनी सजाउन मायाको सहर छिरेको मानिस आज तहस नहस भएर बसेको छु। मसँग आज शरीर छ जिउँदो लास, तर मुटु छ तर घाइते। मेरो मुटु छिया छिया पारिदियो बिचरा। यो मुटु न त मर्न सक्छ न त बाँच्न नै। आज पनि म कहिलेकाहीँ त्यो मेसेन्जर भित्रका डायरीका पन्नाहरू हातले घिसार्दै पल्टाउँछु अनि सुरुवातको हरफमा लेखेको छु, आज मैले जिन्दगीको साथी भेट्टाएँ। अनि अन्तिम हरफमा लेखेको छु, आज मैले मेरो जिन्दगी गुमाएँ। पत्तो पाइन ऊ प्रेमबाट कहिले मेरो जीवन बनिसकिछिन्। अनि आज यो जीवन पनि पानी नपुगेर मुर्झाएको त्यो वसन्तको फूल भएको छ। मायाले मेरो जीवन सिँचाइ गर्न सक्छ, मेरो हरेक पत्र पत्रमा रङ भर्न सक्छ, तर यहाँ त उसले सिँचाइ गरेर गइन, बरु अलिअलि भएको रस पनि चुसेर गएको भए हुने, मलाई मुर्झाउन बाध्य गराएर। त्यसैले अब झर्नु बाहेक उपाय पनि त केही छैन। म सम्झन्छु हाम्रो प्रेमको कोपिला लागेका दिनहरू। फेसबुकको भेटसँगै नजिक भएका थियौँ हामी। हामी सुरुवाती अवस्थामा एक अर्काको साथी मात्र थियौँ। त्यो समय अलिक भिन्न थियो। त्यहाँ प्रेमपत्र कोरिन्छ, यहाँ भेट्नलाई चौतारीमा जसरी पनि बसिन्छ, यहाँ रातो गुलाब पनि दिइन्छ नि है। ऊ मेरो फेसबुकको मेसेन्जर बक्समा घनिष्ठ मित्र बनिसकेकी थिइन्। उसँग कमेन्ट गर्दा र कलमा बोलिरहँदा उनको आवाजले मेरो फोनको स्पिकर धड्किरहँदा उनी मेरो मनभित्र पसिसकेकी थिइन्। सुरुमा लज्जालु स्वभावकी उनी कमेन्टमा खासै मेरो नजिक नपर्ने, खै लाजले हो या मलाई सताउने चाहनाले, तर उनले कमेन्ट बाहेक कको धेरै समय मेसेन्जर बक्समा मेरो निम्ति खर्चेकी थिइन्। कहिलेकाहीँ झगडा पनि हुन्थ्यो, तर उत्तिखेरै मिल्थ्यौँ पनि। घन्टौँसम्म अनलाइन कल, अझ नअगाएर म्यासेज च्याट गरिन्थ्यो। कता कता मुटुले ढ्याङ्ग्रो बजाउन थालिसकेछ मायाको। म उनलाई माया गर्न थालिसकेछु। म उनका हरेक शब्द शब्दमा मेरो ओठ सजाउने मन्द मन्द मुस्कान भेट्टाउँथे। एक दिनको कुरो हो, उनको परिवारमा केही टर्चर भएको थियो र उनको शब्दै शब्दमा आँसु भेटे र भने, म मेरो परिवार छोडेर तिमीलाई साथ दिन्छु। तर उनले मेरो यो प्रस्ताव अस्वीकार गरिदिन्। लेख्दा लेख्दै रोएको छु, माफ गर्नुहोला। सम्झँदा पनि नुनिला आँसुका ढिक्का खस्छन्। क्यार्ने उनी कुनै दिन अनलाइन नआउँदा मन खिन्न हुन्थ्यो। मुहारभरि नै नैराश्यता हुन्थ्यो। उनको याद आउँथ्यो, उनको गाजलु नयन अनि लत्रेका परेली, कालो कपाल, मिलेको शरीर, मलाई सबै याद आउँथ्यो। मनमा बेचैनी थपिन्थ्यो। म उनलाई कमेन्टमै मेन्सन गरिदिन्थेँ। स्ट्याटसमा कमेन्ट आएन डियर एस, मिस you यार। केही समयपछि उनको म्यासेज मेरो इनबक्समा रिप्लाई आउँथ्यो, I miss you to पागल बाँदर, आइहाले, अहिले भ्याएकी छैन, बेलुका आउँछु नि। म्यासेन्जरमा कति चिन्ता लिएको त्यो म्यासेज खुसी बोकेर आउँथ्यो अनि म मुस्कुराउँथेँ। सधैँ यस्तै भनी सम्झाउने काली मैले भन्थेँ, उनी लज्जाएर जान्थिन्। उनी सहरबाट 5-7 दिनको लागि बाहिर जाँदा मैले नजानु भन्थेँ। उनले भन्थिन्, किन आत्तिएको पागल, म आइहाल्छु नि, मिस you बाँदर आदि आदि। उनले यति भनेर जान्थिन्, म पनि खुसी हुन्थेँ। तर एक दिनको कुरो हो, उनको अन्तिम म्यासेज यस्तो आएको थियो, अझै पनि छ, कहिलेकाहीँ पढ्छु, आँसुको ढिक्का भरर खस्छन्। त्यो म्यासेज जहाँ लेखिएको छ, तिमीले माया गरेको मान्छे मर्यो भनेर सोच्नु पागल, आजबाट तिमी मेरो होइनौ अनि म तिम्रो होइन, भुलिदिनु मलाई अनि हाम्रो मायालाई। कुनै कुनै माया नफुलेको राम्रो। यो दुई लाइनको म्यासेजले मेरो नयनभरि नुनिलो पानी भरिदियो, मनभरि सपनाको चिता, छातीभरि जलन अनि जिन्दगीभरि पीडा। त्यसैले त रुँदै लेख्दैछु आज, पीडा अँगालेर उसको यादमा हराएर बुझ्दैछु, माया सधैँ फुल हुन्न रहेछ, माया त भुल हुँदो रहेछ। हो, माया त भुल हुँदो रहेछ। त्यसपछि यता न त मैले जवाब दिन पाएको छु, न त बोल्न सकिरहेको छु। डियर यस, जिउँदो लास सरह बाँचिरहेको छु। बास, जिउँदो लास सरह। धन्यवाद। यो लेख पठाउनु भएको थियो चितवन नारायण घाट हाल युएईबाट एकल यात्रीजीले। धेरै धेरै धन्यवाद एकल यात्रीजी। आगामी दिनहरूमा पनि तपाईँका यस्तै सिर्जनाहरू म कहाँ आइरहनेछन्, यही अपेक्षा राख्दछु। अनि धन्यवाद तपाईँ सम्पूर्ण जसले पनि अन्त्यसम्म हेरेर सुनेर साथ दिनुभयो। सधैँ यस्तै मन छुने सिर्जना अनि अन्य विधाका नयाँ नयाँ भिडियोहरू हेर्नका लागि युट्युबमा तुलाराम डाँगी छेत्री सर्च गरी मेरो च्यानल सब्सक्राइब गरिदिनुहोला। अनि मेरो यो फेसबुक पेजलाई पनि लाइक अनि फलो गरिदिनुहोला भन्दै बिदा हुन्छु। अर्को सिर्जनामा उपस्थित जनाउनेछु है त। धन्यवाद। तपाईँको दिन शुभ रहोस्।